Happy Dashain. Good night.
Good night.
मम्मीले भिडियो हाल्नुहुन्छ। 2100 को घटाएर 1600 मा ल्याइदियो।
महँगो।
क्वालिटी हेर्नु न मम।
क्वालिटी हेर्नु यस्तो बल हो भाइ।
ल गाइज, म चाहिँ यहाँ घर आइपुगेँ, मेरो घर आएँ। 5 त्रिपल पऱ्यो। आज दिनभरि औडा लफडै लफडा भयो मेरो लाइफमा फेरि आज। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै।
ओइ रङमा कसलाई धकाइदिएको
धानबारीमा गएको थियो, अँध्यारो हुने गयो, आँखामा फ्ल्यास बल्छ, अनि त्यसपछि त्यो यताउता त नदेख्ने फ्ल्यास फ्ल्यास होइन।
के गर्छ अरे?
बोल्दा त जाडो जाडो भएर कस्तो कस्तो भयो कि है, सिरिङ त्यो अनि त्यो पारेको बोल्ने निस्किन्छ नि त। सो गाइस, सबैलाई ह्याप्पी दसैँ।
Happy Dashain.
यस भाइ, चोराएर लहर्दै फेरि अहिले ह्याप्पी दसैँ।
Same to you.
ल हाम्रो डान्स क्लास यहाँ जुम्बामा दसैँ लाग्यो, ह्याप्पी दसैँ भयो। रोटी तरकारी, रोटी तरकारी। Happy Dashain guys, happy Dashain. Happy Dashain.
Happy Dashain.
ए हामी त अघि बिहानबाट त्यही त भन्छ हामीले त। ह्याप्पी दसैँ भन्नु ल। है हजुर हजुर।
एकचोटि वाक्कै खानुहुन्छ क्या
ए ल ल, गुड नाइट।
Good night.
तपाईँहरू सबैले मिठो लाएर खाइरह होला है, पेट खराब भयो भने नराम्रो नमान्नु, किनभने यसले। ल गाइज, आज हाम्रो त जुम्बा क्लासमा नै दसैँ मानियो। हिजो डान्स क्लास सकिहाल्यो, आज जुम्बा क्लास सकियो। सो हामी चाहिँ अब अहिले फेरि आएको यो फर्केर, किनभने मैले युट्युबमा भिडियो हालेको थिएन, टिकटकमा भिडियो हालेको थिएन। मेरो घरको फेरि लाइन जल्यो कि, फेरि बत्ती नै जल्यो त टट्याङ लागेर यस्तो भएको क्या, अनि त्यो भएर दिमाग खराब भिडियो हालेर म बिर्सेँ। अघि त यत्तिकै दसैँको रमझम भयो, सुरुमा जुम्बा उफाऱ्यो, अनि त्यो भएर अनि ल्याङ भयो क्या, यहाँ भिडियो हाल्न आएको कि। सो अब चाहिँ जान्छु म। यस आज त मासु पकाएर खाने, मासु त म डेली खाएर आउँछु फेरि खाना त 100 रुपियाँको लिएर जान्छु बेलुका, अनि त्यही बिहानसम्म पुऱ्याएर खान्छु नि त। अब आज चाहिँ धेरै खान्छु मैले। ल गाइज, मैले त यो लेग पिस ल्याएर खान लाग्यो ल्याम। अहिले चाहिँ हजुरले थाहा पाउनु भयो होला, मैले रोस्ट मासु खान लागेको लेग पिस, अनि भिडियो अपलोड गरेर आएँ सन्दीप भाइ घर गएर। अनि मोबाइलमा चार्ज पनि छैन, आज चार्ज जोगाउनु पर्ने हुन्छ, 60% छ। सो यतिले टिकाउनु पर्ने हुन्छ दिनभरि। बेलुका त म वहीँ पुगिहाल्छु। ए अँ, आज चाहिँ म काउसोती जानेवाला छु, हजुरहरूलाई बताउन चाहेँ। आज काउसोती जान्छु, भोलि दसैँको टिका थाप्नलाई बजेको हातको, त्यसपछि भोलि फेरि आउँछु, घरै आउँछु, यतै आउँछु। अनि यता मम्मी अनि यताको बजै मामाघरको बजेको पनि लाउनु पऱ्यो। अनि आज चाहिँ मासु खाने, एकदम एकदम धेरै मासु खाने। मैले आधा किलो लिएर आएको एक्लैको लागि, आधा किलो हानिदिने हो। अरू बेलामा 100 रुपियाँको ल्याएर दुई छाक गरेर खान्थ्यो नि त बिहान बेलुका गरेर। सो आज चाहिँ धेरै खान्छु। त्यो बेलामा सिचुएसन नै त्यस्तै हुन्थ्यो नि त, परिस्थितिले थोरै थोरै खान भन्थ्यो अझैलाई। आज चाहिँ दसैँको उपलक्ष्यमा धेरै खाने, किनभने म नेक्स्ट लेभलको मासु लभर हो क्या हो। त्यो एकदमै मासु लभर भन्दा नि त्यो भिडियोहरूमा देखाउने त्यो हावा, त्यो फेक, त्यो च्यामा डुबेर खाने मासु त्यो ओभर चटकवाला होइन क्या। सो we are just मासु हुन्छ नि, मासु एउटा तरिकाले खाने मासु लभर हो क्या। साथीहरू हेर्न सक्नुहुन्छ, भात तरकारी मासु मासु भइहाल्यो। तर मैले मिनी भ्लगमा देखाएको। ओके गाइस, अहिले चाहिँ म भण्डारा जाँदैछु। पहिला भण्डारा मम्मीलाई भेट्छु पहिला, अनि त्यसपछि म त्यतिबाट काउसोती जान्छु। नारायणघाट जानु पर्ने हुन्छ पहिला त। अनि सन्जय भाइ नै आएको छ मसँग। ल भाइ, भ्लग गर्दै त अहिले सबै हटायो फ्रेममा। ल गाइस, अहिले चाहिँ 4 बज्न लागिसक्यो। अब म अहिलेसम्म नि हेर्छु, किनभने अघि हामी टिकटकमा लाइभ बसेको थियौँ। हजुरहरू टिकटकमा मलाई फलो गर्न सक्नुहुन्छ। टिकटक नेम अजय गुणमगर छ। अनि मम्मी देख्न सक्नुहुन्छ, हाम्रो मम्मी खतरा भाइरल हुनुभएको छ आजकल, किनभने because of me brother मैले भिडियो बनाएर त भाइरल भयो नि, हालेर भिडियो बनाएर अपलोड गरेर,
हालेर
अझ
मेरो म आफैले स्टोरी क्रिएट गरेर, म हुन त मम्मीको रियल लाइफ स्टोरी हो, तर बताउन त मैले नभने अब कसरी थाहा हुन्थ्यो त, थाहै हुँदैन, थाहा हुन्थेन नि त कसैलाई पनि।
क्रिएट गरेर त्यही हो।
राइट मम्मी? एब्सोल्युटली राइट भनौँ।
मोबाइल भयो भने म खोल्छु कि टिकटक।
अनि मम्मीले भिडियो हाल्नुहुन्छ, मै राम्रै हुन के गरौँ,
ओए
होइन, यसले बनाइदियो भने हालिन्छ नि, मलाई त कहाँ हुन्छ झन्।
अलिकति माथि न। अनि त्यहाँबाट अब चाहिँ काउसती जान्छु म। अनि त्यसपछि मम्मी त जानुहुन्न के अरे, कि तपाईँ पनि जानुहुन्छ र?
जान
टिका लगाउन त भइहाल्छ नि दसैँको, you guys know why होइन। अनि त्यसपछि
भयो 13-14 वर्ष।
टिका नलगाएको घरको होइन। अनि अब चाहिँ जानुपर्ने हुन्छ किनभने अब रात पर्छ, चाँडै रात पर्ने बेला हुन लाग्छ, सिजनै अब त्यस्तो छ।
5 बजे अँध्यारो हुन्छ के?
त्यो त अलिक ज्यादै भयो मम्मी, 6:30 5 बजे हामी डान्समा जाँदा यस्तो घाम चल्किन्छ है,
अँ के हावा नगर्नु न,
जमिन त कहिले हो त 5 बजे अँध्यारो भएको।
त्यो त पानी परेर पो हो त
त्यो अस्ति नै जाडो महिनामा होला।
कहाँ त्यसमा। अनि अब हाम्रो सन्दीप भाइले देख्न सक्नुहुन्छ, हाई भन्दै मार्टिन 3 इन्चका है भाइ लोग।
जुत्ता देऊ न जुत्ता। माथि
दसैँको यसको लुगा हो, दसैँको जुत्ता, दसैँको सबै लाएर हिँडिन्छ यो
दसैँ तिहार जे भयो नि कसले तैँले यस्तो लाइस भन्दैनन् क्या।
त्यही त बाल भएन
बाल भयो होइन। अनि रिदम चाहिँ बिरामी भएर बसेछ बिचरा है, रोइदेऊ न एकचोटि ऊ
दसैँ यसलाई दशा भए, यसलाई दशा भए फुपू घर आएको ज्वरो आएर फुपूलाई पनि सुत्न दिँदैन रातभरि, ज्यान दुख्यो भन्छ।
दसैँमा आयो जे होस्। ल अहिले त अलि सन्चो भयो होला नि, अहिले अलिक टाढो लाग्यो, अहिले म आएर टाढो लाग्यो हो।
अँ अहिले दबाई खानुपर्छ।
अन्त मोबाइल धेरै हेर्छ क्या, मोबाइल हेरेपछि अलिकति दिमागै अलिक त्यो एउटै कुरामा हुन्छ नि त, बाहिरको हावा खानुपर्छ क्या, त्यो भएर बाहिरको हावा खाने यसो मान्छेहरूसँग बोल्ने, फुपूहरूसँग बोल्नेसँग बुझ्यो, अनि पो माइन्ड फ्रेस हुन्छ त होइन मम।
हो मोबाइल हेरेँ है। अँ झनै उस हुन्छ कि। अँ यो ठाउँ फोकस
सो म चाहिँ अब जान्छु यहाँबाट, अब झोला पनि छैन कि मेरो साइड ब्याग बोकेर जाने हो, एउटा फेर्ने टी सर्ट छ
अनि झोला किने हुन्थ्यो नि त्यो 500 आइहाल्छ त।
यो, यहाँ टी सर्ट मैले नयाँ मेरो दसैँको सपिङ यहाँ छ साथीहरू, भोलि यही लाएर टिका लाउने हो।
आर्मीवाला झोला है त। हँदै आर्मीवाला झोला है त।
खै कता
कस्तो बवाल छ।
राम्रो छ, सुहाउँछ मलाई चिटिको जेला।
आर्मीवाला झोला है त।
कतिको होला?
त्यो त भात च्यात्यो नि, 2100को घटाएर 1600मा
2100को, 2100को।
कस्तो महँगो
ल्याइदियो। क्वालिटी हेर्नु न मम,
कस्तो बवाल छ क्वालिटी हेर्नु, यस्तो बवाल हो भाइ।
यतापट्टि देखाइदिनु न
भित्रै देखिन्छ,
भयो, सुहाउँदैन
सही नि
के
कपडालाई, सुहाउँदैन क्या त यस्तो।
खतरा मान्छे।
अँ
भित्रै देखिन्छ।
कपडा अलिकति लो हो।
जाली होइन,
केटी लाउने हो क्या?
तपाईँले त जे पनि केटी लाउँथ्यो तर आन्टीलाई पनि सुहाउँछ होला यसो ट्राई हाल्नु।
टाइट हुन्छ, टाइट हुन्छ, टाइट राम्रो छ होइन।
नछेत टाइट हुन्छ।
भोलि लाएर भिडियो बनाउँछु, हेर्नु न तपाईँ, हजुरहरू कमेन्ट गर्नु होला कस्तो देखिन्छ भनेर।
बवाल यो भनेको यस्तो कि जाली जालीवाला
अब जान्छु, पानी पर्ला जस्तो नि गरेर फेरि अँधेरो अँधेरो
पानी पऱ्यो भने सका।
फरक पर्छ।
कुर्ती चाहिँ लगेन र टिका लाउँदा।
अँ त्यो भोलि यहीँ लाउने, त्यो जरुरत छैन, अब जाने आउने झ्याउ के वरपर।
तर तपाईँ भोलि जानु पनि जानु मिल्थ्यो कि, एक दिन बस्नै पर्छ हो।
फेरि मलाई त अलिकति दिमाग खराब हुन्छ त, बिहान फेरि त्यत्रो 3 घन्टा लाएर गयो, फेरि 3 घन्टा 4 घन्टा लाएर आयो।
अघि
दसैँको बेलामा गाडी पनि प्याक प्याक कोचाएको, हिँड्ने टाइम टेबलै ढिलो हुन्छ नि, त्यो भएर क्या।
ए
सो अहिले आज जान्छु अनि भोलि आउँछु।
आनन्दले
यस चाचा ल के छ, bye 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 mummy, ल ह्याप्पी दसैँ भन्दिनँ, यो भिडियो हेर्दाखेरि त दसैँ हुन्छ, सबैलाई ह्याप्पी दसैँ भन्नु ल।
bye ह्याप्पी दसैँ सबैजना, ह्याप्पी दसैँ सबैजनालाई।
भोलि हाल्ने हो।
अहिले पछाडि आइज, सबैलाई ह्याप्पी दसैँ भन्ने फ्रेम आइज न फ्रेममा ल। रेडी हो, 1 2 3 गो। ह्याप्पी दसैँ गाइस, ल सबैलाई ह्याप्पी दसैँ है त साथीहरू।
आन्टी चाहिँ
आइयो आइयो फुपू हजुर, अनि बजे खै त। ल गाइज म चाहिँ यहाँ घर आइपुगेँ, मेरो घर आएँ है। अघि आएर लुगा राखेको थिएँ, अब यहाँ चाहिँ टक्क भेटेको क्या, बजे उता जानुभएको रहेछ। सही ल यता हाम्रो पछाडि घरतिरको एरिया। धेरैले मलाई सोध्नुहुन्छ काउसोदी घर कतातिर हो भनेर। काउसोदी फलफुल चोकबाट हल्का भित्र माथि 28 बिघाभन्दा हल्का तल सङ्गम चोकबाट अलिकति भित्र हो क्या, ट्याक्कै एरिया है देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हो मेरो घर, तर म यहाँ बस्दिनँ, कहिलेकाहीँ यसो टिका लाउन आउने बजेको हातको, अनि तिहारमा फुपूहरूको हातको यसो भेट्न आउने, अनि बस्ने चाहिँ चितवनमा हो। खासमा जन्मेको चाहिँ म यहीँ हो क्या, काउसोदीमै। ए यो पहिला त यो सबै हाम्रै थियो के अरे, अहिले त हामी चाहिँ टक्क हल्का फुल्का यसो चोकतिर पुगेर आएको क्याफेमा कफी खाएर, मैले त खाएन के अरे, मामाहरूले खानुभयो, मामाले विजयले। अहिले घर जाँदैछौँ।
भयो त तिनीहरू बुर्जा आधा आधा गर।
बिस्तारै उठायो भाइ, दुख्छ फेरि।
बुर्जा चिड होइन।
माथि कोल्टे होला फेरि जाला नि घ्याङ।
पान पऱ्यो, पान त्रिपल पऱ्यो।
तपाईँले हाल्नु थियो पानमा?
सही हो। 900। गाइज अहिले त यहाँ घर आएको के अरे, घरमा भन्दा नि यो घर मेरो घर त्यही भइहाल्यो के अरे। यो चाहिँ मोहन मामाको घर भयो, यो चाहिँ त्यही मेरो घर भइहाल्यो उता परको। सो एकछिन त्यो क्याफेतिर गएँ, म त कफी खाँदिनँ के अरे, मलाई त्यस्तो मन नै पर्दैन। अनि पानी खाएँ 2 गिलास, किनभने पानी त खानु पऱ्यो, दिनभरि पानी नखाएको। अनि अहिले चाहिँ हामी हस्पिटल जानु लाग्यो। यहाँ त मामाहरूको क्लाइन्टलाई अलिक बिरामी भएर चाहिँ उहाँहरूले रिह्याब सेन्टर चलाउनुहुन्छ क्या, सो त्यो भएर जानु पऱ्यो। एकछिन गएर आउँछु, हेर्दै गर्नु न, म भ्लग हालिहाल्छु नि। आज दिनभरि औडा लफडै लफडा भयो मेरो लाइफमा फेरि आज। गाइज हस्पिटल गएर आएँ, अब बिचरा ओभरै बिरामी भएर चाहिँ घरकोलाई दुःख फेरि भात हानी अब लुगा फेर। पानी पऱ्यो गाइज, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो। ल आज चाहिँ जे होस् एकदमै घुमघामवाला यताउता यताउता भागदौड मात्र यताउता। म चाहिँ अहिले म हजुरहरूलाई एउटा स्टोरी बताउनेवाला छु आजको दिनको। सो मेरो लागि मलाई एकदमै रिस उठिरहेको थियो कि त्यो भिडियो एउटा भाइले गरिरहेको थियो गर त। गाइज पानी पऱ्यो, म भोलि भन्छु है आजको स्टोरी के भयो थियो भनेर। स्टे ट्युन, भोलि भन्छु म। यस्तो खतरा एकदम यस्तो। Bye bye.